खतरा। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ माकुराको जाल हैन। यहाँ माकुराले यत्रो पुतली खाइरहेको छ, हेर्नु त। हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई भन्न चाहन्छु र आज चाहिँ हामी कोका मुहानतिर आएका छौँ। आज चाहिँ भनेको मङ्सिर महिनाको 14 गते रहेको छ र हाम्रो खोलाको पानीहरू पनि निकै घट्दै गएको छ। हिउँद महिना लागेसँगै सुक्खा याम लागेसँगै चाहिँ अब हरियालीहरू हट्दै जान्छ नै। र यद्यपि हामी आएका छौँ हामी यो मुहान एरियामा, तपाईँले देख्न सक्नुहुन्छ यी पानीहरू तुलनात्मक हिसाबमा अस्तिभन्दा निकै घटेको छ। तर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यी हरियो लेउ लागिरहेको छ। यो पानी चाहिँ नर्मल्ली एकदम हरियो लेउ लागेको छ भने त्यो पानी स्वच्छ हुन्छ, पिउन लायक हुन्छ भन्ने मान्यता छ। र यही आसपास यही एरिया हो हामीले चाहिँ पानी चाहिँ जोड्नुपर्ने। अहिलेसम्म चाहिँ हाम्रो तलको मूलको पानीहरूले नै काम गरिरहेको छ र अब केही समय पछाडि भएन भने हामी यतातिर जोड्नुपर्ने हुन्छ। त्यसका लागि पाइप फिटिङ गरेर रेडी गर्नका लागि जो बर्खामा हामीले बाढीले जान्छ भनेर साइड गरेका पाइपहरू हामी आज अब बिछाउनु छ, जोड्नु छ, ठाउँमा तयार पार्नु छ। र हाम्रो जुन अहिले मूलको पानी कमी हुँदै गएको खण्डमा चाहिँ हामीले यही यतातिर हामीले जोड्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी आएका छौँ र हामी सम्भवतः यहाँनिर 2-3 दिन यतैतिर रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने हामीलाई आउनु र जानु निकै टाढो पर्ने भएको हुनाले हामी दुःख सुख एडजस्ट गरेर यतै बस्नेछौँ। र यसरी चाहिँ पानी छ। हुन त अहिलेसम्म पनि यहाँ खोलामा पानी ठुलै छ, ठुलो नै देखिन्छ। अब यहाँ जुन कोका खोला तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब हाम्रो अझै केही दिन केही समय पछाडि यो पानीहरू पनि एकदम सानो हुँदै जानेछ र सानो हुँदै हुँदै गइसकेपछि अन्ततगत हाम्रो चैत वैशाखमा यत्रो मात्रै पानी रहन्छ, लगभग योभन्दा अलिकति ठुलो रहन्छ। यो उताबाट आउँदाखेरि पानीहरू पनि सकिन्छ। अनि प्योर हाम्रो यहीँबाट उम्रेको पानी, यही भित्ताको आसपासबाट उम्रेको पानी मात्रै हाम्रो पाइपमा जानेछ। तर अहिले चाहिँ हाम्रो तलको फ्रेस वाटर जो चाहिँ डाइरेक्ट पहराहरूबाट निस्केको पानी नै हाम्रो सञ्चालन भइरहेको छ र त्यो चाहिँ वर्षायाममा पनि त्यो पानी त्यस्तै सफा रहन्छ, स्वच्छ रहन्छ। तुलनात्मक हिसाबमा त्यहाँको पानी बढेको देखिए तापनि त्यहाँ भने फोहोर सोहोर आउने यस्तो हुँदैन, किनकि त्यहाँ ठुलो ठुलो भिरहरूको कापबाट निस्केको पानी सञ्चालन भइरहेको छ र एकदमै राम्रो, एकदमै फ्रेस नम्बर 1 क्वालिटीको पानी छ। र यो पानी पनि हाम्रो यता मासतिर खोला सुक्खा छ भने यो यस्तै यस्तै ठाउँबाट निस्केर यो बगिराखेको खोला हो, यो माथिबाट बगेर आएको होइन, किनकि माथितिर खोला सुकेको छ तर यो अन्डरग्राउन्डबाट भित्रबाट कहाँ कहाँबाट आउने र आउने पानी हो। र यसरी झर्दै रहेको अवस्था छ। हामी एकैछिनमा तपाईँहरूलाई हाम्रो काम गर्नुपर्ने ठाउँतिर म पुऱ्याउनेछु र तपाईँलाई देखाउनेछु। राम्रो यो त पुरै के हो, आम्मा राम्रो
सक्यो अम्लिसो घर। ए तल अझै पो रहेछ।
पुरै अम्लिसो घारी त
कोहरू आयो माछा मार्न?
हौ, मछली मारेन हो।
हिले पाउँछ नि हिले।
तल कोसीको पनि त अब यो कोसीमा पनि
तलको हाम्रो पाइप पनि नलगिने।
अब त्यो भोलि हेर्नुपर्छ
त्यो त सर अब त पानी सुको सकिँदैन एकजनाले। अस्ति त पानी ठुलो थियो बनाउँदै लैजाउँ भनेको तल झारौँ भनेको।
हो र। त्यति बेला प्लान नै मिलेन। अब ल हामी कोका खोलामा झरिसकेको अवस्था छ है। यसरी यता चाहिँ झर्दै गरेको अवस्था। अब चाहिँ सुक्न थालेछ है, सेलले गाडी आँखामा घोच्ला भन्ने खुब डर क्या। अब यो कुचो, अम्लिसो, यसको कागज पेपरहरू हुन्छ, यसको चाहिँ नि तपाईँको अन्य के के चिजहरू हुन्छ, तर हामी चाहिँ यो कुचो मात्रै प्रयोग गर्छौँ। यसलाई व्यवस्थित तरिकाले फ्याक्ट्रीहरू बनाउनु हो भनेदेखि यसको डाक्लाको धेरै चिजहरू हुन्छ, पत्ताको के केहरू हुन्छ, मेन त पेपर। हाम्रो त यो घाँस पनि थोरै मात्रै खान्छ, यो धेरै खाँदैन। यस्तो छ है। हाम्रा अरू साथीहरू अगाडि गइसके भने हामी चाहिँ यहाँ त जाँदैछौँ। यसपाला यहाँ निकै ठुलो पहिरो झरेछ र हाम्रो पाइप यहाँ क्षति पनि बनायो। यो यसरी हाम्रो पाइप यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले। पाइपलाई यसरी अन्डरग्राउन्ड तरिकाले कता कता के के डुबायो डुबायो त होइन, यत्रो पहिरोले खिचेको छ। र यो पारीको भाग पनि एकदम झरेछ। यो पारी र वारीको पहिरो झरेर चाहिँ खोलालाई पुरै छेकेको अवस्था भएछ। छेके पछाडि थुनिएर पानी जम्मा भयो, लास्टमा एकैचोटि पड्केर गएको हुनुपर्छ। हाम्रो पाइप यहाँनिर गायब बनाएको छ। हामीले यो पाइप चाहिँ खोलाले बगाउँछ भनेर साइड गरेर यहाँ माथि गरेका थियौँ। त्यो साइड लागेको पाइप पनि पहिरोले किचेर खत्तम पारेको अवस्था छ महानुभावज्यूहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ अब यो सिस्नेरीमा हाम्रो काम चालु भयो। अब हामीले मेन पाइपलाई यहाँनिर गर्नेछौँ, काटेर जोड्नेछौँ र हाम्रो उताको कोका खोलासँग जोड्ने कोसिस गर्नेछौँ। यहाँनिर हाम्रो सामानहरू ल्याइसकेका छौँ।
रुख कटाउने यो सिङ्गलमा मात्रै लग्नु यो तिनवटा यतै लगाएर कटाउनु।
यहाँ हेर्नुहोस् त सिस्नु, सिस्नु कस्तो दामी छ होइन। यो हेर्नुहोस् सिस्नु, सिस्नु फुलेर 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 खतरा दामी दामी सिस्नु छ। तर के गर्नु, यति टाढो को आउने यहाँ। यहाँ हामीले काटेकोमा सिस्नुको डुकु हेर्नु त, यहाँ झ्याम झ्याम काटेर फालेकोमा सिस्नु। अब यति राम्रो छ सिस्नु, तर हाई विष्णु होइन, के गर्ने। ऊ त साइडतिर पनि हेर्नु, त्यहाँ हेर्नु सिस्नु यति दामी दामी छ त। यहाँ हामीले काटेकोमा हेर्नु सिस्नु, यता सिस्नु उता सिस्नु, हाई विष्णु। सिस्नु घारीमा चाहिँ फेरि हाम्रो दाइले यसरी नाङ्गे झार भएर काम गर्नु भएको छ। अब के गर्नु, सिस्नै सिस्नु छ खतरा। सिस्नु चाहिँ त्यहीँ हो। हाम्रो यही एरियामा पानी उम्रिने हो। एउटा यहाँ माथिको उसबाट हाम्रो छ, यो माथि चाहिँ एकदमै एउटा भिर छ, भिरको कापबाट निस्किन्छ पानी। हाम्रो यहाँ जोड्दै गरेको अवस्था, मेसिनहरू हाम्रो यहाँ।
यो चाहिँ हिटीको सानो भएर यत्रो
हाम्रो यो चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो दुईपट्टिको मुहान छ। बर्खामा यसबाट चल्छ भने हिउँदमा यताबाट चल्छ। त्यसले गर्दा चाहिँ हामीले यो अहिले चाहिँ हामीले टी जङ्सन लगाइरहेको अवस्था छ। बिहानी पहिलो किरण सरे यो मन मेरो, कोका खोला है कोका खोला, पानी यसरी उम्रिरहेको छ, बगिरहेको छ। बडे बडे लुङटाक युङयाङ, सानो तिम्रो सम्झनामा एउटा गीत गाइदिउँला, मखमली फुल टिपी तिम्रो शिरमा लगाइदिउँला, मखमली फुल टिपी तिम्रो शिरमा लगाइदिउँला, सानो तिम्रो सम्झनामा।
यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ माकुराको जाल होइन। यहाँ माकुराले यत्रो पुतली खाइरहेको छ, हेर्नु त, पुतली खाइरहेको छ। अब यो माकुराको जाल चाहिँ कहाँ कहाँदेखि लगाएको हुन्छ क्या हेर्नु, यति दह्रो हुन्छ फेरि यो, आमा यसलाई हेर्नु, यति दह्रो यो डोरी छुटिँदैन हातबाट, यस्तो साह्रो यो पक्का डोरी नै छ नि है। एउटा चरा आयो भने पनि हेर्नु यस्तो दह्रो छ यो, हेर्नु त यो यस्तो दह्रो क्या यो डोरी। हामी यहाँ जोडिरहेका छौँ यो पार्ट 1 को हाम्रो, किनभने खोलाको साइडमा भएकाहरूलाई हामीले काटेर पाखा निकालेका हुन्छौँ बर्खामा, र अहिले यो निकालेको अवस्था थियो, जोड्दैछौँ। र हामीले पारी पनि निकै गरेर आयौँ, थुप्रै असिन र पसिन भएर। जे होस् हामीले गर्दैछौँ। थुप्रै किसिमका मेन्टेनेन्स, थुप्रै किसिमका सुधारहरू गर्नुपर्ने छ। अब यो खोला हो, यहाँ खोलामा चाहिँ अब योभन्दा धेरै माथि लग्यो भने अगाडि पहिरो हेर्नुहोस् कत्रो धेरै छ होइन पहिरो। अब योभन्दा माथि लग्यौँ भने माथि मुहानबाट पानी नउठ्न सक्छ, अब योभन्दा तल भने खोलाले लान्छ। यद्यपि यसपालिको ठुलो आएको बाढीले यो माथिकोलाई पनि हामी भनौँ न, यहाँ म त खार्ला खोल्नु डुबेर पनि तल हुन्छ होइन, यताबाट माथि हेर्नुपर्ने हुन्छ। यत्रोमा पनि भरिएर यो पाइपभन्दा माथि माथिबाट पनि पानी गएको, बाढी गएको देखियो। तर पनि चुट्टै चाहिँ हालेन हाम्रो, त्यस्तो छ। हामी अब यहाँ बाँध्दैछौँ, काट्ने तरिका बाँध्ने चाहिँ यस्तो छ। खतरा। 5 बजिसकेको छ, हामी यता तलतिर काम सक्यो। अब माथितिर माथितिर मेसिन सार्दै मैले बर्ड बोकिरहेको छु। साथीहरूले उता मेसिन हेर्नुहोस् त, खोला खाल्सी भिडभाडमा यो बोक्नु कति कति गाह्रो छ होइन, कसम होला। अब कहाँबाट जाने त, भन्न मात्रै पो सजिलो छ त, भन्न मात्रै क्या। अब यहाँ तलदेखि निस्किनु पनि गाह्रो। रात परिसकेको छ। अब हामी यहाँबाट माथि गोठसम्म पुग्न अझै हामीलाई निकै टाइम लाग्छ। हामी अब दाउरा पनि खोज्दै जानेछौँ, दाउरा पनि छैन गोठमा। र यसरी हाम्रा साथीहरू कोही अगाडि गइसके, हामी यहाँनिर छौँ। अब दाउरा पनि लानुपर्ने छ, हेर्नुहोस् है, धर्म सङ्कट यस्तो हुन्छ। थुप्रै थुप्रै कामहरू बाँकी छ, थुप्रै थुप्रै कामहरू है। के गर्ने जिन्दगीमा, अब जिम्मेवारी लिइसकेपछि आइया भन्न नपाइने, आइया भन्न नपाइने, तैपनि हाम्रो हर्क साम्पाङ मेयर साहबको नीति नियममा अडेर काम गर्नुपर्ने हुन्छ। हामी त्यसमा हामी कटिबद्ध रहेका छौँ, किनकि हामीले त्यही सिकेर आइसकेका छौँ, त्यही शिक्षा त्यही स्कुलिङ भएर। So there is not any compromisation with bad detector. ल रातभरिको अब यहाँबाट माथि निस्किँदा अनि खानासानाको यसो व्यवस्था गर्नुपर्ने छ, गाह्रो छ। तपाईँहरूलाई मैले पूर्व जानकारी दिइसकेको छु, हाम्रो सायद निकै दिन यिनीहरू जानेछ। तर विडम्बना मेरो जुत्ता चाहिँ आज अब खोलामा यस्तो भएको छ, सायद अब छिटै फाट्यो भने औँला चाहिँ पाखै देखिने अवस्था भयो। मैले चप्पल पनि ल्याइनँ, किनभने अब जङ्गलमा गाह्रो गाह्रो गरेको हुन्छ भनेर। तर थोत्रे जुत्ताले चाहिँ अलिक अभर पार्ला जस्तो छ।
I have to spend more than 5 days here. अनि के गर्ने होला अब, 5 दिनभन्दा ज्यादा थाम्ला त भन्ने प्रश्न छ। फेरि अब यहाँ यस्तो ढुङ्गै ढुङ्गाको ठाउँहरू छ, यस्तो फेरि यो ढुङ्गाहरू यहाँ खाली खुट्टा हिँड्न सकिँदैन। किन थाहा छ तपाईँलाई? म यहाँ अब यो ए कति धारिलो ढुङ्गा छ हेर्नु नि, चटक्कै काट्ने खालको, एकदम धारिलो धारिलो ढुङ्गा हुन्छ क्या यो चाहिँ, चट्टै काट्ने बन्चरो टाइपको। Look at this everyone, सबै बन्चरो टाइपको साइडमा। अनि त्यस्तै पो छ त हौ। ल हेर्नुहोस्, पानी कलकल बगिरहेको छ कोका, हाम्रो पाइपलाइन। साथीहरू डाँडा काट्दैछन् है, कताबाट जाने, चिप्लेर प्लाट हुन पनि सकिन्छ नि यस्तोमा त। लेउ लागेको ठाउँहरू। ओफ, रात परिसकेको अवस्था छ। आज चाहिँ हामी गोठमा पुगेर बास बस्नुपर्नेछ र त्यस पछाडि त्यहाँ गोठमा बस्न अलिकति अप्ठ्यारो भएको खण्डमा त्यहाँ खाना पकाएर खाएर त्यस पछाडि चाहिँ हामी माथिको जङ्गलको अन्तिम घर एउटा छ, त्यहाँदेखि गाउँ निस्किन त निकै टाढै छ, त्यो घरमा गएर बास बस्नेछौँ। हेरौँ, उहाँहरूलाई हामीले कन्भिन्स त गरेका छौँ, हेरौँ के कस्तो हुन्छ। उहाँहरू पनि एकदम थोरै फ्यामिली हुनुहुन्छ। सो अब जाडो एकदमै हुन्छ पक्कै पनि। अन्त अब कहाँबाट तर्ने, मेरो जुत्ता फाट्न लागेको छ। अनि आज कस्तो हुन्छ हेरौँ। सो समहाउ अहिले कताबाट आएँ म, समहाउ चिप्लेर गइन्छ होला यस्तो। यस्तो छ बाटो हिँड्ने, हेर्नु त हाम्रो पाइप यो ठाउँमा चाहिँ। अब पाइपलाई माथि डाँडातिर लैजाउँ भने पनि पानी खोलैमा हुने रहेछ। That is the thing. अब के गर्ने, समहाउ एरेन्ज गर्नै छ। हो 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 साथीहरू कहाँ पुगिसक्यो नि, रात परिसक्यो, खानाको बन्दोबस्त गर्नु छ। हामीले खाजा खान पनि पाएन आज पनि। खाजामा फेरि के छ भन्नु होला, खाजामा एक एकवटा चाउचाउ बोकेको थियौँ, त्यो चाउचाउ पनि खाने टाइम मिलेन क्या। तर चाउचाउ जावा कति खाने हो, जहीँ पनि हामी चाउचाउ नै बोकेर हिँड्छौँ। सो चाउचाउ एडिक्सन नै भइसक्यो। यो ल हामी जसरी दाउरा बोकिरहेको छौँ, दाउरा त चाहियो। अगाडि पनि साथीहरूले दाउरा बोकिरहेको छ। रात पनि पर्न लागेको छ। हामी अब एकैछिनमा गोठमा पुग्छौँ। दाउरा चाहियो, के गर्ने। ल है, ल सुङ माड्न खाएर न। ल ल
बेलामा आउनु भन्दै हुन्थ्यो।
बेलै छ नि,
हामी त झन् साह्रो राति उठ्नु पर्यो।
अब
ठिकै छ नि त।
हामी गोठमा बस्नेछौँ।
म भर्खर काम छुट्टी गर्दैछु, अब कामदेखि फर्किनु पर्ने छ, अब भात पकाएर खानु पर्ने छ, जङ्गलमै छ।
दाउरा हामी दाउरा पनि खोजेर आइसक्यौँ बोकेर, र हामी चाहिँ त्यो बेला गोठमा आयौँ।
बस, त्यसले पनि बस, त्यसले पनि बस न, त्यसको पनि
साले हो त्यहाँ तेरो गुना
गोठमा बसेर भात पकाउँदै खानुपर्छ।
भाइ।
ल बसौँ बसौँ, बाना नै हो साथी हो। अब चाहिँ हामी भात खाने सन्दर्भमा छौँ है। अब गोठमा एकजनाले, अनि हामी सुत्न चाहिँ माथि उहाँहरूको गाउँमा माथि निस्किन्छौँ।
होइन, यतै ठिक हुन्छ। बाग्नु अलि यता सर्नु।
यहाँनिर ठाउँ नभएको कारणले गर्दाखेरि र यहाँ चाहिँ एकदम कन्जस्टेड ठाउँ छ।
तिनीहरूलाई माथि आउनु नदिउँ है।
अब खाना खान्छौँ आजको लागि जस्तो छ।
खै म यता जान्छु।
खाना खाएर त्यहाँबाट चाहिँ हामी फेरि माथितिर लानेछौँ। अझै हाम्रो कति दिन लाग्छ कामहरू गर्नुपर्ने हेरौँ। हामी यही गोठमा नै खाना खानेछौँ। उहाँहरूको यो गोठ हो यहाँनिर चाहिँ। अब हामीलाई चाहिँ नजिक यहाँ गोठबाट खाना खाएर माथि खाना खाएर झर्नु जानुभन्दा पनि त्यस कारणले गर्दा हामी यहीँनिर खाना खान्छौँ। ल आज एकदम लोत भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हामी खाना खाने सन्दर्भमा।
अब बोटको चाहिँ छ।